आज भगष्ठी भलभल अष्टमी भनेर भगष्ठी भनेर चिनिन्छ। भगष्ठी भनेको खास के हो नवदुर्गा देवगणको?
यो सर्वप्रथम चाहिँ हाम्रो यो संस्कृति नगर भक्तपुरको जुन ऐतिहासिक धरोहरको रूपमा चाहिँ यो सञ्चालित चाहिँ यो संस्कृति हो। यो मानव समाजमा आधारित चाहिँ यो ज्वलन्त एउटा जीवित रूपमा पुजिने यो संस्कृति हो। अब यो यसले चाहिँ 8 महिना चाहिँ मुकुन्द सहित जात्रा अनि 4 महिना मुकुन्द बिनाको जात्रा हुने गर्छ। त्यसै क्रममा यो आजको दिनबाट के सन्देश दिन्छ भने यो मानव समाजमा जसरी चाहिँ हामी जन्म पश्चात मृत्यु हुन्छ भन्ने चाहिँ आधार लिएर नै यो संस्कृति मनाइरहेको छ। बल्ल बल्ल अस्ति भन्ने बित्तिकै जुन हाम्रो नामाकरणबाट जुन जन्मको नवदुर्गाको जन्म हुन्छ भन्ने आधार लिन्छ भने आजको दिनबाट अन्त्येष्टि भने जस्तै चाहिँ जुन यो मानव समाजमा मातृस्थापित कालको जसरी रहनसहन पहिचान परिवारको चाहिँ भूमिका त्यो शिक्षालाई आधार मानेर यो संस्कृति यो चलाइरहेको जस्तो लाग्छ। त्यसै क्रममा अब जसरी हाम्रो परिवारमा चाहिँ हाम्रो चाहिँ कसरी रहनसहन, ज्येष्ठ मूलीको कार्य के हो, अनि नारीहरूको क्रोध कति तत्त्व चाहिँ उसमा अप्ठ्यारो पार्छ, अनि साथसाथै चाहिँ जुन यो शाकाहारी मांसाहारीको रूपमा पनि त्यहाँ छुट्याएको छ, अनि साथसाथै त्यति मात्र नभएर चकचके बालकको चकचकेपन, अनि नारी सुन्दरता कसरी गर्ने, अनि साथसाथै चाहिँ यो सरसफाइदेखि सम्पूर्ण नितान्त पारिवारिकमा चाहिँ जसरी चाहिँ रहनसहन छ त्यसै आधार लिएर यो हरेक वर्ष निरन्तर रूपमा संस्कृति चलाइरहेको छ। त्यसै आधार मानेर जस्तै यो हाम्रो नवदुर्गा देवगणको गालाक्यो जात्रामा यो आफ्नो भक्तपुरमा एकै स्थानमा चाहिँ गालाक्यो जात्रा सम्पन्न भयो। त्यसको लगतै हाम्रो चाहिँ जुन यो 8 महिनामा चाहिँ जुन विभिन्न जिल्ला बाहिर पनि यो संस्कृतिलाई चाहिँ हाम्रो काठमाडौँको हकमा चाहिँ पशुपति अनि चाहिँ जुन चाहिँ टोखा विभिन्न चाहिँ उसमा गोकर्ण साथसाथै चाहिँ त्यति मात्रै साँखु जुन काठमाडौँको भयो भने अनि मध्यपुर ठिमीमा पनि चाहिँ अलग्गै छुट्टै चाहिँ पहिचान भएको मध्यपुर नगरदेश गोरेमा पनि संस्कृति हुन्छ। त्यति मात्र नभइकन फेरि चाहिँ उसमा जिल्ला बाहिर काभ्रेकै सन्दर्भमा चाहिँ हाम्रो चाहिँ नाला साङ्गा धुरीखेल साथसाथै चाहिँ जुन बनेपा पनौती श्रीखण्डपुर त्यहाँ सबै समग्रमा यो संस्कृतिलाई जुन मानव समाजमा कसरी चाहिँ यो रहनसहन छ त्यसै आधार मानेर गालाको जात्रा त सम्पन्न गर्यो। त्यही पश्चात आजको दिनबाट जुन यो चाहिँ यो मन्दिरको जुन चाहिँ पुजारीको रूपमा जुन चाहिँ जिम्मेवारी लिएको नकिमबाट आजको अन्तिम दिन, यो अन्तिम दिनमा चाहिँ भोला अस्तिकै दिनमा भनेको यो दिनमा जुन चाहिँ अब चाहिँ यो प्रकृतिसँग पनि चाहिँ यो सम्बन्ध छ। यो प्रकृतिमा के दिशाबोध गर्छ भने यो नवदुर्गाको अन्त्येष्टि हुनासाथ चाहिँ यो प्रकृतिमा पनि हे भए कुनै चाहिँ बाढी पीडित होइन, कुनै चाहिँ उसमा अप्ठ्यारोपना रोग मारामारी रोग हुने त्यस्तो पनि किंवदन्ती चाहिँ रहेको चाहिँ यो संस्कार छ। त्यसै आधार मानेर आजको दिन यो बिहानैदेखि तयार भएर यो मानव समाजमा जस्तै मृत्यु पश्चात के कस्तो गतिविधि गर्नुपर्छ त्यही आधार मानेर आजको दिन यो नवदुर्गामा पनि बिहानै अन्त्येष्टि हुन भने चाहिँ अब हामी जानकारी भइसक्यो। अब हिजो अस्तिको पनि अमृत भोजनबाट पनि हामीले चाहिँ के सिद्ध हुन्छ भने मूल चोकमा जन्म हुँदाखेरि पनि मूल चोकमा चाहिँ अब कुनै चाहिँ उसमा सगुन खुवाउने भन्ने चाहिँ हुन्छ। अनि आजको दिनमा यो जुन चाहिँ अब भला भला अस्तिको 4 दिन अगाडि पनि कोही कतै जोगाउने अवसर छ कि भन्ने चाहिँ हाम्रो मानव समाजमा जसरी उपचार गरे जस्तै जुन यो भला भला अस्तिको 4 दिन अगाडि चाहिँ मूल चोकमा अमृत भोजन खुवाइसक्यो, त्यसो पनि रहेन, त्यसो पनि जोगिने अवस्था छैन भन्ने आधार मानेर आजको दिनमा भला भला अस्तिकै दिनको जुन यही चोकमा चाहिँ बिहानदेखि चाहिँ अब ब्रह्मा विष्णु महेश्वरबाट यो देउता अन्त्येष्टि भयो भने चाहिँ आधार मानेर हाम्रो चाहिँ जुन ब्रह्माइनी पीठ जुन चाहिँ उसपट्टि जुन विजयादशमीबाट चाहिँ मुकुन्द हस्तान्तरण भएर आउने ब्रह्माइनी पीठबाट चाहिँ हस्तान्तरण भयो। आजकै दिनबाट चाहिँ जुन हस्तान्तरण भएको ठाउँमा चाहिँ ब्रह्माइनी पीठमा चाहिँ आजको अन्त्येष्टिको लागि बिहानै ब्रह्मा विष्णु महेश्वरबाट हाम्रो यो बुसी अथवा दाउरा पुर्याउने जाने क्रियाकलाप भइसक्यो। त्यस लगतै चाहिँ हाम्रो सम्पूर्ण देवगणहरू चाहिँ तम तयार भएर चाहिँ पोसाक लाएर आजको दिनमा चाहिँ सबै तम तयार भएर चोकमा विराजमान भयो। अब अन्तिम चाहिँ नाच पनि चाहिँ हाम्रो मङ्गल सिद्धिको नाच यही चोकमा पनि भइसक्यो। अनि आज फेरि अर्को जुन चाहिँ अहिले बिस्तारो गतिविधिको रूपमा चाहिँ यो हाम्रो पुजारी नकिमको चाहिँ जुन चाहिँ यो पूजा ग्रहण लगतै यो अहिले चाहिँ जुन जति चाहिँ हाम्रो यो सिटी नखाबाट जति यो चाहिँ अन्डाहरू सङ्कलन गर्ने त्यसको लागि चाहिँ जुन चाहिँ अन्डाको बारा नै ठुल्ठुलो बारा चाहिन्छ, अन्डाको बारा समेत चाहिँ सम्पूर्ण देवगणलाई चाहिँ चढाउनु पर्ने। साथसाथै त्यति मात्र नभए चाहिँ भएको।
उहाँको चाहिँ नकिनको श्रद्धाका साथ चाहिँ सबै यो चाहिँ उसमा पूजा चढाउनु पर्ने किंवदन्ती छ। अहिले निरन्तर रूपमा चाहिँ ती अब यो जुन चाहिँ अब धौबजी चाहिँ वितरण हुनेछ, साथसाथै चाहिँ अब मूल पात्र पनि चाहिँ सम्पूर्ण देवगणलाई ग्रहण गरिन्छ। त्यसको लगतै चाहिँ अन्तिम नाच चाहिँ जुन यो गन्सी नाच सकेपछि अनि विलापको नाचमा जसरी हामी मानव समाजमा अन्त्य हाम्रो प्राण त्याग्दाखेरि कति प्राण त्याग्नलाई कति पीडा छ, त्यसको आधार मानेर चाहिँ जुन सम्पूर्ण देवगणहरू एक एकजना जब चाहिँ अब योभन्दा अगाडि चाहिँ हाँसी खुसी चाहिँ जुन चाहिँ देउता चाहिँ सल्ल चाहिँ उसमा चाहिँ बिस्तारै चाहिँ नाचेर चाहिँ उसमा चाहिँ विराजमान बाहिर विराजमान, आजको दिनमा यो देवगणको चाहिँ एकदम विलाप नाच हुन्छ, जुन चाहिँ यो चोकमै विलापको रूपमा छटपटी नाचको रूपमा चाहिँ आज प्रदर्शन हुनेछ। त्यसमा पनि तपाईँहरूले चाहिँ अवलोकन गर्नुहोला। आजकै दिनबाट जुन बाहिर चाहिँ विराजमान भई बाहिर चाहिँ जुन विराजमान चाहिँ गइसकेपछि यो मन्दिरमा आगमन गर्न पाइँदैन भन्ने चाहिँ एउटा किंवदन्ती अनुसार सम्पूर्ण तहगत रूपमा चाहिँ हाम्रो देवगणहरू चाहिँ सल्ल नगर परिक्रमा गर्छ। नगर परिक्रमा पश्चात पुनः मन्दिरमा चाहिँ प्रवेश गर्न खोज्दाखेरि भक्तजनबाट अब चाहिँ जुन मृत्यु पश्चात हामी चाहिँ यो मन्दिरमा प्रवेश गर्न सक्दैन भन्ने चाहिँ किंवदन्ती अनुसार देउतालाई चाहिँ त्यो हाम्रो मन्दिरको चाहिँ ढोका बन्द गरेर छेकबारको रूपमा बस्नुहुन्छ। अनि त्यहाँबाट निराशापन भएर चाहिँ पुनः देवगणहरू चाहिँ एउटा चाहिँ गल्छिया चोफल हुँदै सोमरी दबली पुग्न साथ चाहिँ मृत्यु पश्चात चाहिँ हाम्रो जसरी चाहिँ मलामी जाने अवस्था चाहिँ जुन सोमरीको डबलीमा चाहिँ सम्पूर्ण देवताहरूको मुकुन्दहरू चाहिँ त्यहाँ विराजमान गरिन्छ। त्यसै पश्चात पुनः चाहिँ हाम्रो यो जुन नाकिम बाजा अन्तिम चाहिँ त्यो पीडाको बाजा नाकिम बाजाका साथ हाम्रो यो चाहिँ अन्तिम चाहिँ आजको मध्यराति जुन चाहिँ यो ब्रह्मानी पीठमा नाकिम बाजाका साथ मलामीका साथ चाहिँ जुन देवता चाहिँ जुन अब ब्रह्मानी पीठमा चाहिँ विराजमान भई अनि अन्तिममा चाहिँ जुन त्यही मन्दिरको चोकमा जुन चाहिँ उसमा चाहिँ ब्रह्मानी पीठमा चाहिँ सम्पूर्ण देवगणहरूलाई जुन चाहिँ सम्पूर्ण यस वर्षको चाहिँ भइभएको चाहिँ गतिविधिलाई हामीले चाहिँ केही कस्तो चाहिँ पाप केही कस्तो अन्याय गरेका छैन अथवा चाहिँ हामीले बेमान गरेका छैन भने जुन बाचाका साथ एउटा ठुमा बलि काटेर ती देवगणहरू चाहिँ हाम्रो जसरी मानव समाजमा जुन मृत्यु पश्चात आफ्नो छोराहरू जुन बुवा छोरा अथवा चाहिँ अग्रजहरू चाहिँ जुन बित्दाखेरि छोराहरू नातिहरूले चाहिँ जसरी चाहिँ हामीले चाहिँ यो डाकबत्ती दिइरहेको छ चाहिँ सम्पूर्ण देवगणले पनि आफ्नो जुन भइभएको चाहिँ जिम्मेवारीका साथ महाकालीले महाकाली बारले बारले डाकबत्ती समेत चाहिँ दिएर अन्तिम रूपमा चाहिँ त्यो मुकुन्दलाई चाहिँ जलाएर चाहिँ सम्पूर्ण अन्त्येष्टिलाई चाहिँ हाम्रो जुन चाहिँ अस्थिलाई चाहिँ खोलामा जलाए समान चाहिँ उसमा समान गरी यस वर्षको जात्रा चाहिँ अन्त हुने चाहिँ ऐतिहासिक परम्परा रहेछ।
अब जीवित देवीको रूपमा परिचित नवदुर्गा नाच अब कति दिन हामीले हेर्न नपाउने हुन्छ
भन्दाखेरि आजको दिनबाट चाहिँ सम्पन्न भयो।
हजुर
आजको जुन चाहिँ जीवित रूपमा चाहिँ आजकै दिन जुन भएको चाहिँ आजै सम्पूर्ण आज यो वर्षको चाहिँ अन्तिम दिन भयो।
हजुर,
त्यसबाहेक चाहिँ हामीले चाहिँ जीवित रूपमा चाहिँ अब देउता यो वर्षको चाहिँ मुकुन्द सहित देख्ने चाहिँ यही हो। अब चाहिँ ठ्याक्कै यो भलो भलो अस्ति पश्चात चाहिँ श्रावणको 2 हप्तातिर पुनः चाहिँ नामाकरणको रूपमा चाहिँ हाम्रो चाहिँ सृष्टि हुन्छ। फेरि चाहिँ नामाकरणकोबाट चाहिँ हाम्रो झुसी बज्यूबाट चाहिँ यो वर्ष चाहिँ यो देउता हुने चाहिँ हाम्रो चाहिँ नामाकरण हुन्छ। त्यहाँबाट पुनः चाहिँ जिम्मेवारीको चाहिँ देवगणहरूको जिम्मेवारी पुनः चाहिँ हाम्रो चाहिँ ताजगीकरण मृत्यु चाहिँ पश्चात जन्म भयो भने चाहिँ आधार लिएर चाहिँ नामाकरणबाट शुभारम्भ हुन्छ।
हुने चलन छ। 8 महिना चाहिँ मुकुन्द सहित 4।
तपाईँको परिचय।
चाहिँ यो तान्त्रिक विधि पनि छ। यो गोप्य तान्त्रिक विधि भएकोले कारणले चाहिँ यसमा कुनै कुनै हाम्रो चाहिँ सार्वजनिक गर्न नहुने पनि प्रक्रिया छ, विधिहरू पूजाहरू छ। उदाहरणको निमित्त हाम्रो चाहिँ यो विजयादशमीमा पनि अब जसरी चाहिँ राँगो अथवा चाहिँ खमेलाई बलि दिँदाखेरि अन्तिम चरणमा उहाँको चाहिँ जसरी चाहिँ यो शरीर र चाहिँ टाउको छुटाउँदाखेरि हाम्रो गोप्य तान्त्रिकबाट गर्नुपर्ने भएकोले सकभर चाहिँ यो नहेरे राम्रो भन्ने किंवदन्ती छ। त्यसै चाहिँ आजको दिनमा पनि जसरी यो अहिले चाहिँ भगवान भनेर सबै टाउकोमा राखेर श्रद्धाका साथ पूजा गरिरहेछ, जुन चाहिँ श्रद्धाका साथ चाहिँ उसमा देउता भनेर चाहिँ मानिरहेछ, त्यो अवस्थालाई हाम्रो चाहिँ जुन देवगणहरूले मात्र चाहिँ पीडा गरेर चाहिँ आफ्नो दागबत्ती दिएर बाध्य भएको रूपमा हेर्नुपर्ने छ भने यो मानव समाजमा यस्तो भगवान यस्तो चाहिँ शिक्षा दिने, यसरी चाहिँ जुन चाहिँ मानव समाजमा चाहिँ दिशाबोध गर्ने चाहिँ भगवानलाई अन्त्येष्टिको चाहिँ जुन पीडालाई चाहिँ पनि हाम्रो चाहिँ सारा मानसमा चाहिँ देख्यो भने चाहिँ ए यस्तो हुने रहेछ, पीडा चाहिँ होस्, दुःखेसो चाहिँ हेर्नुपर्ने रहेछ भने नहुनुको लागि पनि तान्त्रिक विधिबाट पनि यो जुन दागबत्ती दिनुपर्ने भएकै कारणबाट यो चाहिँ गोप्यता भयो कि हुन्छ कि भन्ने चाहिँ हाम्रो अग्रज पुस्तौँ पुस्ताका हाम्रो चाहिँ अहिले नायकहरूबाट पनि चाहिँ यो हाम्रो यति मात्र होइन, तपाईँहरूलाई मात्र देखाउने होइन कि हाम्रो यो जुन चाहिँ देवगणहरूको बिचमा पनि जुन यो टिका मोही चाहिँ जुन चाहिँ देवगण ग्रहण नगरेको चाहिँ व्यक्तिलाई पनि हेर्न नपाउने चाहिँ इतिहास किंवदन्ती छ। त्यसै लागि पनि यो गोप्य तान्त्रिक चाहिँ त्यो दुखेसो चाहिँ पीडाहरू चाहिँ हेर्न नदिने आधार लिएर चाहिँ यो चाहिँ अब दागबत्ती आजको भलभल अस्थिमा चाहिँ नदेखाउने परम्परा छ।